मलाई श्रमदानले मलाई त्यति ठुलो एउटा बाँच्ने सहारा पनि दिएको छ, किनकि सारा श्रमदाताहरूसँग तपाईँ चाहिँ देश बनाउनु लागि हामीले प्रधानमन्त्री भएको देख्न चाहने र देशलाई लिडिङ गर्नुपर्छ भनेर हामीले चाहेको व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ उहाँ बस्नुपर्छ, एउटा जनता मर्दाखेरि कोही फरक पर्दैन भनेर त।
हर्क साम्पाङ प्रधानमन्त्री भएको चाँडै हेर्न पाओस् तपाईँहरूले होइन।
हजुर।
शुभकामना छ, शुभेच्छा छ। यति बेलासम्म संवादको लागि
काम सकेर आएर हामी छाँगामा बस्थ्यौँ कि खासै म सम्झिन सक्दिनँ, मेरो बुढीको त्यति योगदान श्रमदानमा चाहिँ छ। हाम्रो शून्य पारोवाङलाई चाहिँ तपाईँ जसरी भए पनि हामीले सक्सेस बनाउनुपर्छ। त्यो ठाउँमा तपाईँ चाहिँ सेक्युरिटी कति लाग्ला, त्यहाँ तपाईँ चाहिँ सफाइवाला कति लाग्ला, र तपाईँ चाहिँ आज श्रमदान नभएको भएदेखि सायद म दुईवटा नानीलाई पनि सम्हाल्दै गरेको हुन्न थिएँ। आज मलाई त्यति ठुलो भनौँ न साथ हौसला पनि श्रमदानले दिएको छ। र देश परेको बेलामा तपाईँ चाहिँ एउटा ग्रास लेभलको जनतालाई हेर्ने भनेको कोही पनि नहुँदो रहेछ। परेको बेला चाहिँ संसारमा एकचोटि जन्म लिइसकेपछि नराम्रो भएर नजाउँ, कमसेकम इतिहास चाहिँ आउने पुस्ताले चाहिँ पढोस् के। गस्ती जस्तो काम गरेर चाहिँ तपाईँ चाहिँ साफसफाइदेखि लिएर हरेक काम, त्यहाँको पानी ल्याउनुदेखि लिएर त्यहाँको स्थानीयसँग तपाईँ चाहिँ एउटा मिलमिलापको भावनाहरू सबै गरेको छ। तपाईँले जति नै विरोध गरिराख्नुहोस्, हामी काम गरि नै राख्छौँ होइन। नराम्रो काम गरिदिनु, नराम्रो काम गऱ्यो भनेदेखि तपाईँहरूले खबरदारी ट्रोल बनाउनु होला, न्युज बनाउनु होला, त्यो आफ्नो। तर कुनै बेला चाहिँ अब कसैले घुमाउनु भएको पनि हो होइन। त्यो कुरो अब तपाईँ यो निकाल्दै गर्दाखेरि फेरि बाहिरबाट के भन्नुहुन्छ भने कि मिल्नु न हौ भित्र बाहिर किन भनेर भन्नुहुन्छ। त्यो रोलरले चाहिँ तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सदस्य हर्कराज सामाजिक मानवज्यूले जोड दिनुभएको, भनौँ न जनताको लागि जोड दिनुभएको जुन तपाईँ चाहिँ एउटा आशा छ त्यसलाई निराशा बनाउने हो कि त्यो विचार गरेर पनि तपाईँ चाहिँ सिनियर श्रमदाताहरूलाई चाहिँ उस्काउनु पर्छ होला कि जस्तो मन लाग्छ मलाई चाहिँ होइन।
पुरै काम पनि पहिचान चाहिँ छ तपाईँलाई, फल्ना फल्नाले चाहिँ हर्कबहादुरलाई चाहिँ डुबाउँदैछ है, धमिराको रूपमा काम गर्दैछ होइन।
नराम्रो काममा म बस्दै बस्दिनँ, नराम्रो भने
आजसम्म राम्रै भइराखेको छ, एकदमै राम्रो भइरहेको छ आजसम्म।
राम्रो, एकदम एकदम राम्रै भएछ, राम्रो भएछ।
दर्शकवृन्द, यति बेला हाम्रो क्यामेराको फ्रेममा ज्ञान चाम्लिङ हुनुहुन्छ, तपाईँहरूको चिर परिचित श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य एवं क्युआरटी टिमको लिडर हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो। बिचमा क्युआरटी चाहिँ विघटन भइसकेको छ, यो बारे तपाईँलाई थाहा छँदैछ। र ज्ञान चाम्लिङ कहाँ हरायो भन्ने कुरा सर्वत्र यत्र तत्र सर्वत्र खोजी गरिराख्नु भएको थियो। आज ज्ञान दाई उपस्थित हुनुहुन्छ हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि। नमस्कार ज्ञान दाई, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद। एकदम एकदम अहिलेसम्म
एकदम मुस्कान, एकदम आज मुस्कान राम्रै देखिरहेको छ होइन?
होइन। म प्राय गरी 2 दिन बाँच्दाखेरि सबैलाई सम्मान, सबैसँग मिलेर होइन, अनि हाँसेर नै बिताउँ जिन्दगी भन्ने मान्छे। म पहिला पहिला ड्रिङ्क गर्दाखेरि पनि कोहीसँग झगडा होइन, बरु नाचगान गरौँ, नाचौँ होइन। भोलि गएर भनौँ न मान्छेको जिन्दगी हो, गइ गयो भने पनि हिजोसम्म नाच्दै थियौँ बिचरा गएछ भन्ने खालको होस् न, हिजो लडेको थियौँ गएछ जिन्दगीभर गुनासो भयो, नलडेको भए हुन्थ्यो भन्ने खालको नहोस् भन्ने खालको मान्छे, त्यही भएर म प्रायः खुसी नै हुन्छु सर।
हजुर, अब विषयवस्तुमा सोझै प्रवेश गरौँ दाई होइन।
हजुर
बिचमा अस्ति पनि सामान्य कुराकानी त भयो, तर खुलेर कुराकानी गर्न पाइएको थिएन होइन।
हजुर हजुर
क्युआरटी टिम विविध कारणले गर्दाखेरि विघटन भयो।
हजुर हजुर
विघटन गर्न अगाडि तपाईँलाई जानकारी पनि गराइएन, तपाईँलाई थाहा पनि भएन।
हजुर हजुर हजुर
इभन कि कमसेकम जे गरे तापनि तपाईँलाई सोध्नु पर्थ्यो भन्ने मान्यता हामी सबैको थियो।
हजुर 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 हजुर
खैर त्यतातिर नजाउँ। फेरि पछिबाट बनेको एउटा अनौपचारिक समिति जस्तो छ होइन, औपचारिकता त त्यसले पाउला।
हजुर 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 हजुर।
5 जनाको नाम सुनिएको छ, तपाईँको नाम किन परेन?
त्यो चाहिँ अब मलाई पनि त्यो थाहा भएन होइन। अब हाम्रो अध्यक्षज्यूले यो देश बनाउनको लागि उहाँले जुन कार्य गर्दै आउनुभयो, काम गर्दै आउनुभयो, यस मैले योभन्दा अगाडि पनि मैले भनिराखेको छु कि 46 सालदेखि मैले धेरै जनताको नेता खोज्दै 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 नै भनौँ न एउटा ब्याक पर्दाको पछि पनि खोज्दै आएको मान्छे हो। कसैले पनि मैले देखिनँ जनताको नेता भनेर चाहिँ भोटको बेला चाहिँ भन्ने, अरू बेला सबै हराउने त्यो खालको नेता मात्रै मैले देखिरहेको थिएँ। र पछिल्लो समयमा मैले भनौँ न भ्रष्ट दलालकै कारणले गर्दाखेरि छिमेकी राष्ट्र भारतमा 17 वर्ष मैले ज्यान बलिदान दिएर आएँ।
6.5 वर्ष, 5 वर्ष तपाईँ चाहिँ 5.5 वर्ष 6 वर्ष तपाईँ चाहिँ दुबईमा भनौँ न एउटा गल्फ कन्ट्रीमा 60-55 डिग्रीको घाम खाएर आएँ। त्यसपछि आएपछि तपाईँ चाहिँ एउटा पार्टी रोज्नुपर्छ है भन्दै गर्दाखेरि साथीभाइको लैलैमा अथवा साथीभाइले यो पार्टी राम्रै छ भनेर तपाईँ चाहिँ काङ्ग्रेसतिर लाग्यो। काङ्ग्रेसमा पनि तपाईँ चाहिँ मैले यसो हेरेँ भोटको बेलामा चाहिँ परेको बेलामा तपाईँ चाहिँ एउटा ग्रास लेभलको जनतालाई हेर्ने भनेको कोही पनि नहुँदो रहेछ। परेको बेलामा चाहिँ भोटको बेलामा पऱ्यो भने चाहिँ फेरि सबकुछ गरिदिने होइन। त्यसो हुनाले त्यो पार्टीलाई पनि तपाईँ चाहिँ पछिल्लो समय मैले छोडेर त्यतिकै म बसिरहेको थिएँ। र म जब दुबईदेखि आएँ, आएपछि त्यो पार्टीमा लाग्दै गर्दाखेरि त्यो पार्टी पनि छोडिदिएँ। छोडेपछि पछि तपाईँ चाहिँ श्रमदान गर्दै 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 आउँदाखेरि तपाईँ चाहिँ उहाँलाई राम्रो लागेर चाहिँ मैले साथ एउटा प्रतिबद्धता दिएर चाहिँ मैले लाग्न थालेपछि जबसम्म मेरो दुई पल सास रहन्छ तबसम्म उहाँलाई म साथ दिन्छु यो देश र जनताको लागि होइन। र पछिल्लो समयमा तपाईँ चाहिँ हाम्रो पार्टी दर्ता भयो। पार्टी दर्ता भएपछि पनि हजुरहरूले देखिराख्नु भएको छ, हाम्रो पूर्व क्युआरटी टिमले तपाईँको चाहिँ आफ्नो निस्वार्थ भावनाले आफ्नो स्वेच्छाले हरेक ठाउँमा पुग्यो। हजुरहरू पनि हुनुहुन्थ्यो, बाइकमा हिँड्ने हामी पनि थियौँ होइन। त्यो सबै आफ्नो खर्चले हामी हिँड्यौँ होइन।
हो
हिँड्दै गर्दाखेरि तपाईँ चाहिँ अब होइन काहीँ कतै धेरै दुःखहरू नै भोग्यो होइन, काहीँ तपाईँ चाहिँ जाडो, काहीँ तपाईँको चाहिँ अब हिलो होइन। त्यसो हुनाले म चाहिँ के भन्न चाहन्छु भनेदेखि जहिले पनि म एउटा प्रतिबद्धता गरेर आइसकेपछि त्यो ठाउँमा छोड्दिनँ र जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ तबसम्म म तपाईँ चाहिँ उहाँको साथमा रहन्छु र उहाँले जब तपाईँ चाहिँ नराम्रो काम गर्नुहुन्छ भने म खबरदारी गर्छु।
हजुर
म चाहिँ सिधै कुरो म खबरदारी गर्छु। खबरदारी गर्दा पनि तपाईँ चाहिँ उहाँमा अथवा हाम्रो लिडरमा, जो पनि लिडरमा सुधार आउँदैन भनेदेखि हिजोको तन्त्र नहोस् होइन, उहाँले नै त्यही के अरे एउटा नेतृत्वकर्ताले चाहिँ तपाईँ चाहिँ चलाइराख्नुपर्छ भन्ने होइन खराबले। त्यहाँ तपाईँ चाहिँ मुनिको नेतृत्वकर्ताले पनि त देश र जनतालाई सम्झेर आएर उसले चलाउनुपर्छ। जस्तो कि हिजोको भीषण परिस्थिति जेनजी आन्दोलनमा हाम्रो जुन पार्टीका तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई तपाईँ चाहिँ मुनिका के अरे जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, पार्टीका जनता थिए, उहाँहरूले चाहिँ खबरदारी गरेर चाहिँ तपाईँले यो गर्नु हुँदैन भनेको भएदेखि तपाईँ चाहिँ आज 75-76 जेनजी बालकहरूको तपाईँ चाहिँ शहीद यो नेपालमा हुँदैन थियो होला नि त। त्यसो हुनाले तपाईँ चाहिँ हामीलाई त हरेक हरेक चुनौतीहरूमा एउटा उदाहरण भइसकेको छ नि त। हामी एकदमै सक्षम भएर अथवा चेतनशील भएर अगाडि बढ्नुपर्छ भनेर तपाईँ चाहिँ मैले केही कुराहरू राख्दै गर्दाखेरि कतिले बुझ्नु भएन होइन, बुझ्नेले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। फेरि पनि म भन्न चाहन्छु, ज्ञानु चाम्लिङ तपाईँ जाने कहिले पनि स्वार्थमा हिँड्दैन। 50 वर्ष पुगिसकेँ, 14-15 वर्षदेखि तपाईँ जाने म पैसाको पछि भागेको, पैसाको पछि नै भाग्दै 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 यहाँसम्म आएँ, पैसाले कहिले पनि पुग्दैन। यो तपाईँ जाने भ्रष्ट दलाल तपाईँ जाने किन अहिले तपाईँ जाने बिगबिगी छन् त? त्यही पैसाको पछि लागेर होइन त।
हो दाइ, प्रसङ्ग थोरै मैले बदल्न चाहेँ।
हजुर
जे होस्, हर्क साम्पाङले राम्रो काम गरिरहेसम्म तपाईँको साथ र सहयोग हुन्छ।
हजुर,
जब हर्क साम्पाङले नराम्रो गर्यो भने यस्तो भएको छ भनेर भन्ने, त्यो पछि गएर पनि उहाँले मान्नु भएन अथवा उहाँ चाहिँ फेरि आफ्नै बाटोतिर लाग्नुभयो भने तपाईँको साथ र समर्थन रहँदैन भन्नुभयो नि त, होइन?
30 सेकेन्डमा म छोड्छु। नराम्रो काममा म बस्दै बस्दिनँ। नराम्रो भने
आजसम्म राम्रै भइराखेको छ, एकदमै राम्रो भइरहेको छ आजसम्म, त्यसमा दुई मत केही पनि छैन।
राम्रो, एकदम एकदम राम्रै भएछ, राम्रो भएछ। हजुर, दुई मत छैन। हजुर,
तर बजारमा यो पनि हल्ला छ कि हर्क साम्पाङ तपाईँले भन्दै हुनुहुन्थ्यो अघिदेखि, थोरै सुनिदिनु होला, धैर्य राख्नु होला। विभिन्न पार्टीका नेताहरू हेऱ्यो, विभिन्न पार्टीका सिद्धान्तहरू हेरियो, कसैले पनि केही पनि गरेन। हाम्रो देश नेपालको लागि विकास गर्ने, चौतर्फी विकास गर्ने एउटा मात्रै नेतृत्व जन्मिँदैछ, त्यो बिरुवाको रूपमा हर्क साम्पाङ बढिरहेको छ भन्ने सबैको मनमा छ। यद्यपि अन्य दलहरूले खुलेर भन्न सक्नु भएको छैन, भोलि पर्सि भन्नु होला या नभन्नु होला त्यो जिम्मा उहाँहरूकै हो।
अहिले अलिअलि निस्किँदैछ।
तर यहाँ मैले भन्नु जोड्न खोजेको के भन्दाखेरि मेरो पनि एनालाइसिसमा हर्क साम्पाङ एउटा बिरुवा उम्रिँदैछ,
हजुर,
तर त्यो बिरुवालाई तपाईँहरू जस्ता अभियन्ताहरू, तपाईँ जस्ता साथ समर्थकहरू, साथ समर्थन गर्नेहरू, पार्टीका ठुला ठुला श्रमदाताहरूले चाहिँ के गरिराख्नु भएको छ भन्दाखेरि त्यो बिरुवालाई आज आयो कत्रो भयो भनेर त्यता पल्टायो, अर्कोले आउँछ, उता पल्टायो, अर्कोले आउँछ, पानी हाल्छ, अर्कोले हाल्छ, मल हाल्छ, अर्कोले आउँछ, 12 बजिने दिनमा नै ए यो त ढिलो बढ्यो भनेर अलिकति जरा तान्ने, यो प्रक्रिया चलिरहेको छ कि पार्टीले। तपाईँ कति विचार गर्नुहुन्छ? त्यसैले गर्दाखेरि यो बिरुवा राम्ररी नउम्रिँदाखेरि, राम्ररी नउम्रिँदा उम्रिन नपाउँदैखेरि नष्ट हुने सम्भावना पनि देख्नुहुन्छ नि, त्यो कतिको देख्नुहुन्छ तपाईँहरूले?
एकदम एकदम। यो तपाईँ जाने उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि दुई पत्ते मुना नभइकनदेखि जगेर्ना गर्नु सुरु गरेको को कोले त होइन, र त्यो जगेर्ना गर्दै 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 अहिले फल फल्ने लायकको बनाउने को हो त भन्ने खालको तपाईँ जाने उहाँहरूको मन मस्तिष्कबाट चाहिँ तपाईँ जाने बुझ्नुपर्छ। उहाँहरूले बुझ्नु भएन र आज तपाईँको हर्कजीको क्रेज भयो। अब यो पार्टी ठिक छ, यो पार्टीबाट चाहिँ हामीले चाहिँ फेरि अब भनौँ न, मैले अघि नै भने नि त, जसरी तपाईँ जाने फसाइरहेको छ नि, तपाईँ जाने हरेक सिस्टमहरूलाई चाहिँ तपाईँ जाने फसाइरहेको छ नि भ्रष्ट दलाल कमिसनले, र सायद त्यसकै लागि पो तपाईँले भने जस्तो तपाईँ जाने ओल्टाइ पल्टाइ गरेर कतिखेर फल्छ र टिपिहालौँ भन्ने खालको हो कि होइन?
धमिराहरू भनौँ न, धमिराहरू भनौँ न,
ती व्यक्तिहरू पनि तपाईँ जाने हाम्रा पार्टीमा त्यो खालका सोच विचार लिएर आएको छ भनेदेखि अहिले नै तपाईँ जाने सचिनुपर्छ।
सोच विचार लिएर आएको छ कि छन्?
छन् तर सचिनुपर्छ उनीहरू। म चाहिँ के भन्छु भनेदेखि यो हाम्रो हजुर यो बारेमा तपाईँ जाने अब भन्न, किनभने म एउटा साधारण श्रमदाताले भन्न अप्ठ्यारो हुन्छ होइन,
कसले भनिदिने त यो बारेमा, कसले भनिदिने? त्यही पनि पहिचान चाहिँ छ,
अप्ठ्यारो छ होइन।
त्यही पनि पहिचान चाहिँ छ तपाईँलाई। फल्ना फल्नाले चाहिँ हर्कबहादुरलाई चाहिँ डुबाउँदैछ है, धमिराको रूपमा काम गर्दैछ, यो तपाईँलाई पहिचान चाहिँ छ, हो कि होइन? यो कुरा बुझ्न जरुरी छ कि छैन?
यो एकदम एकदम एकदम
चारैतिरबाट चारै तपाईँको देशको विभिन्न भागमा जाँदाखेरि हामीहरूले सुन्न पाउँछौँ कि
यस्तो हो कि अब म चाहिँ के भन्छु भनेदेखि तपाईँ जाने मैले नामै लिएर अथवा तपाईँ जाने फल्ना फल्ना हो भनेर तपाईँ जाने हजुरले फल्ना फल्ना हो भनेर भन्नुभन्दा हामीले यति भनिसकेपछि पहिलाको जमानाको प्रकारले भने जस्तो के अरे चोर्ने को भेटिएन, नभेटेपछि तपाईँ चाहिँ छ चारजना उभ्याएर चाहिँ चोरको खुट्टा काट भनेपछि तपाईँ चाहिँ खुकुरी सट्ट निकाल्ने बित्तिकै चोरले चाहिँ चट्ट खुट्टा उठाउँथ्यो भन्थ्यो नि त। त्यस्तै तपाईँ चाहिँ हामीले यति भनिसकेपछि सुध्रिनु पर्यो,
बुझ्नेले बुझ्नु पर्यो।
बुझ्नेले बुझ्नु पर्यो, सुध्रिनु पर्यो। किनकि तपाईँ चाहिँ बुझ्नेले बुझ्नु पर्यो, सुध्रिनु पर्यो। किनभने यो पार्टीमा बस्ने अधिकार उहाँको पनि छ, मेरो पनि छ र सबैको छ। तर उहाँले चाहिँ मेरो कारणले चाहिँ तपाईँ पार्टीलाई अप्ठ्यारो पर्दैछ, धेरै श्रमदाता ग्रास लेभलको श्रमदाताहरूलाई तपाईँ चाहिँ असर परिरहेछ, आइरहेको छैन भनेपछि तपाईँ आफै सुध्रिनु पर्यो क्या पहिला।
भनेपछि हामीले यहाँ आउन सकिन्छ कि यो क्युआरटी टिम विघटन हुनुमा राजनीतिकरण भयो, स्वीकार्नुहुन्छ?
यो चाहिँ अब किनभने
कोही साथीहरूले राजनीति गरे
यो किनभने केही साथीहरू खुसी भएकोले चाहिँ त्यस्तो देखिया छ, तर हामीसँग बिना इभिडेन्स र प्रुफ अब तपाईँ चाहिँ भन्नु छैन, मिलेन।
अनि त्यो छैन, त्यो त छैन, तर तपाईँको बडी ल्याङ्ग्वेज हुन्छ मान्छेको होइन, उसको साइकोलोजी मोरलहरू हुन्छ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो त्यस्तो देखियो नि, हो कि?
हो त्यसो त्यस्तो देखियो, त्यसो देखियो। हुन चाहिँ अब तपाईँ चाहिँ अब हाम्रो सधैँ माननीयज्यूले जो निर्णय गर्नुहुन्छ उहाँले सही गर्नुहुन्छ र त आजसम्म छु होइन।
उहाँले गर्नुभएको निर्णयप्रति त सम्मान छ सबैजनाको, तपाईँको पनि सम्मान छ, हाम्रो सबैको, सबै श्रमदाता नेपाल अधिराज्यभरि र विदेशमा रहनुहुने जति शुभेच्छुकहरू हुनुहुन्छ होइन, सबै श्रमदाताहरूको समर्थन छ।
किनभने अब
उहाँले गर्नुभएको निर्णयप्रति आपत्ति छैन, आपत्ति छैन। फेरि भन्नु यति बोल्दै गर्दाखेरि के को आपत्ति त, किन चाहिँ हल्ला गरेको त भन्ने कुराहरू आउला। तर पनि यस्तो यस्तो कुराहरू चाहिँ चुक्ले चाक्ले भएर धमिराहरूले बिगार्दैछन्।
यस्तो कुरोले गर्दा चाहिँ हाम्रो सारा देशभक्त देशप्रेमी तपाईँ चाहिँ महानुभावहरूले जति हामीलाई साथ सपोर्ट दिइराख्नु भएको छ होइन, एउटा नैतिक सपोर्टबाट तपाईँ चाहिँ श्रमदान गरेर हामीलाई साथ दिइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ भोलि गएर विश्वासघात नहोस् ती व्यक्तिका कारणले। र ती व्यक्तिहरूले तपाईँ चाहिँ तपाईँलाई अघि भन्ने बडी ल्याङ्ग्वेज तपाईँ चाहिँ उहाँहरूको चल्ने हाउभाउले गर्दाखेरि तपाईँ चाहिँ अलिकति क्युआरटी विघटन हुँदा चाहिँ खुसी भएको जस्तो देखियो होइन त, सिधै कुरो देखियो।
देखियो त, देखियो त।
तर उहाँहरूले तपाईँ चाहिँ केही कमेन्टहरूमा पनि तपाईँ चाहिँ भनौँ न एउटा क्युआरटी भनेको त भनौँ न नर्मल हो त्यो खालको अबहरू देखेर चाहिँ तपाईँले भन्नुभयो। तर त्यस्ता व्यक्ति धेरै छन्, त्यस्ता व्यक्तिहरू धेरै भन्दा पनि सरी फेरि अरूलाई अप्ठ्यारो पर्ला, केही व्यक्तिहरू छन्। अनि त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोको जति पनि समर्थक र नैतिक सपोर्ट र तपाईँ चाहिँ आर्थिक सपोर्ट गर्ने बाहिरका साथीहरू हुन्छ, उहाँहरूले पनि तपाईँ चाहिँ उहाँहरूलाई चाहिँ राम्रो हो भनेर चाहिँ भित्रको कुरो बुझेर मात्रै राम्रो हो भन्नु होला। मलाई तपाईँहरूले राम्रो भन्नु पर्छ भन्ने म भन्दिनँ। म यदि खराब छु भनेदेखि मेरो घरकै मान्छेले पनि बाउ तपाईँ खराब हुनुहुन्छ, के अरे भाइ त खराब छस् होइन, दाजु तपाईँ खराब हुनुहुन्छ भन्नुपर्छ उहाँहरूले, अनि मात्रै म सुध्रिन्छु।
र बाहिरको साथीहरूलाई म के भन्न चाहन्छु भने भित्री इन्डोर बुझेर मात्रै तपाईँहरूले चाहिँ एउटा कसैलाई तपाईँ चाहिँ राम्रो छ भन्नु होला होइन, नराम्रो छ भनेदेखि बुझेर ग्रास लेभलको श्रमदाताहरूलाई सोध्नु होला। त्यो लिडरसिप गर्ने व्यक्तिहरूमा कसको तपाईँ चाहिँ त्याग र योगदान अथवा तपाईँ चाहिँ कसको तपाईँ चाहिँ ग्रास लेभलको श्रमदाताहरूलाई तपाईँ चाहिँ एउटा स्वभाव भेदभाव के गरेछन् होइन, कसले चाहिँ तपाईँ चाहिँ भनौँ न श्रमदाताहरूलाई चाहिँ धेरै आकर्षण गर्दैछन् र को चाहिँ मिलेर काम गर्दैछन् र देश र जनता अनि आउने पिँढीलाई कसले सोध्दैछन् भनेर चाहिँ तपाईँ चाहिँ बुझेर मात्रै उहाँहरूलाई चाहिँ हामी सबै श्रमदातालाई, सुसिना श्रमदाताहरूलाई उस्काउनु होला। नत्र भने भोलि गएर तपाईँले सोच्नु भएको होइन, तपाईँले र देशले सोचेको जुन तपाईँ चाहिँ एउटा आशा छ त्यसलाई निराशा बनाउने हो कि त्यो विचार गरेर पनि तपाईँ चाहिँ सिनियर श्रमदाताहरूलाई चाहिँ उस्काउनु पर्छ होला कि जस्तो मन लाग्छ मलाई चाहिँ होइन।
तपाईँ पार्टी अध्यक्षको विभिन्न कार्यक्रममा देशैभरि घुम्नुभयो होइन, यस्ता सुरक्षा चुनौतीका कुराहरू कुन कुन ठाउँमा के के घटनाहरू घटे थोरै बताउन सकिन्छ?
हजुर।
मान्यौँ असुरक्षाका कुराहरू भए होइन, यस्तो थ्रेटहरूका कुराहरू भए
होइन, त्यस्तै खालको भनौँ न भीषम परिस्थिति त धेरै ठाउँ नै आए होइन, धेरै ठाउँ आएको तपाईँहरूले देखिराख्नु भएको। चुनावी माहौलभन्दा तपाईँ चाहिँ तत्कालीन नगर प्रमुख धरान उपमहानगरपालिकाको नगर प्रमुख हुँदाखेरि होइन, भीषण परिस्थितिमा तपाईँ चाहिँ ज्ञानु चाम्लिङ अगाडि ढाल भएर तपाईँ चाहिँ उभिएको देखिहाल्नुभयो। मैले भनेको पनि छु के अरे एउटा देशभक्त देशप्रेमी तपाईँ चाहिँ देशको लिडर गर्ने र भोलि तपाईँ चाहिँ हामीले प्रधानमन्त्री भएको देख्न चाहने र देशलाई लिडिङ गर्नुपर्छ भनेर हामीले चाहेको व्यक्तिलाई चाहिँ तपाईँ चाहिँ उहाँ बस्नुपर्छ, एउटा जनता मर्दाखेरि कोही फरक पर्दैन भनेर तपाईँ चाहिँ ढाल भएर अगाडि उभिएको देखिराख्नु भएको छ सबैले होइन। चुनौतीहरू त्यसमा पनि थुप्रै थिए होइन।
के थुप्रै चुनौतीहरू भयो।
त्यसपछिको तपाईँ चाहिँ पार्टी सङ्गठनमा त तपाईँको धेरै ठाउँ नै हामी पूर्वदेखि पश्चिमसम्म गइयो, त्यो ठाउँमा पनि धेरै चुनौतीहरू आयो भनौँ न। तर भित्री रूपमा अब चुनौतीहरू अब तपाईँ त्यहीँ हामीले सम्हालेर हिँडेको देखि नै राख्नु भएको छ होइन। जस्तो कि अब एउटा सेक्युरिटी भनिसकेपछि तपाईँ जाने एउटा सानो काउछो मात्रै ल्याएर पनि तपाईँ चाहिँ भिआइपीलाई चाहिँ तपाईँको जिउमा लगाइदियो भनेदेखि पुरै चिलाउँछ नि त। त्योदेखि लिएर तपाईँ चाहिँ एउटा सानो हतियारदेखि लिएर तपाईँ चाहिँ अब भनौँ न ठुल्ठुलो दुर्घटना गर्ने हतियारहरूसम्मको तपाईँ चाहिँ हामीले सेक्युरिटीले तपाईँ चाहिँ त्यो खालको चाहिँ निहालेर हिँड्नुपर्छ। हामी तपाईँ चाहिँ एडभान्स टोली भएर पनि गयौँ, एकदमै डेन्जर ठाउँतिर भनौँ न साल्पा सिलिचुङ जाँदाखेरि म एडभान्समा गएको। एडभान्स किन गएको भन्दाखेरि तपाईँ चाहिँ त्यो ठाउँको माहौल के छ त होइन, अनि त्यो ठाउँमा तपाईँ चाहिँ भोलि गएर चढ्नु को को सक्नुहुन्छ त र को को सक्नुहुन्न त भनेर हामी माथि पुगेर फर्केर तपाईँहरू सक्नुहुन्न, माथिसम्म नपुग्नुहोस्, एकदमै खतरा छ त्यो भिड होइन, भरे गएर तपाईँहरूलाई त्यहाँदेखि भनौँ न एउटा रेस्क्यु गर्नुलाई गाह्रो हुन्छ भनेर तपाईँ चाहिँ हामी त्यो ठाउँतिर पनि पुग्यो होइन। जस्तो कि अब पाइप तान्दाखेरि तपाईँ चाहिँ हजारौँ पाइप तानिन्थ्यो, अप्ठ्यारो भिडमा तपाईँ चाहिँ हामी श्रमदाताले तान्नु त सकिँदैन नि त होइन, 7जनाले तान्नु नसक्ने, नसकेपछि त्यसमा मैले रेस्क्यु बनाएर राख्थेँ, रेस्क्यु टिम तपाईँको 6देखि 10जनासम्म बनाएर राख्थेँ। तपाईँको त्यो 50-60वटा 100वटा पाइपै त्यो हामीले पास गर्थ्यौँ कि, कति चुनौतीको कुरो थियो त्यो, किनकि त्यो चाहिँ हामीले चाहिँ साधारण श्रमदाताहरूलाई चाहिँ त्यो पाइप तान्ने आइडिया हुँदैन, भिडमा अप्ठ्यारो हुन्छ भनेर चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा बसेको नि त। र सिनियर श्रमदाताको भूमिकाहरू त्यस्तो त्यस्तो र चुनौतीहरू चाहिँ त्यस्तो त्यस्तो थियो होइन। र खासै तपाईँ चाहिँ एउटा राम्रो देशलाई लिडिङ गर्ने देशभक्तलाई फेरि अरूलाई जस्तो तपाईँ चाहिँ कालो मोसो र ढुङ्गा र मुढा चाहिँ हुँदैन, भएन भनौँ न। हजुर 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 हजुर
भएन, त्यो तपाईँहरूको सावधानीले गर्दाखेरि तपाईँहरूलाई प्राप्त जानकारी अनुसार तपाईँहरूले भित्रभित्र मिलाउनु भयो होइन।
हजुर।
हामीले पनि सामान्य कुराहरू सुन्दै आएको, तर कोही कोही बेला मान्यज्यू चाहिँ पार्टी अध्यक्ष चाहिँ यता कार्यक्रम त्यसरी जाने यस्तो भन्ने कुराहरू चाहिँ फेरि अलिकति तपाईँहरूको कन्ट्रोभर्सियल देखिन्छ क्या। कन्ट्रोभर्सियल किन देखियो भन्दाखेरि चाहिँ जस्तो यो रुट भएर जाने चाहिँ यसो भनेर तपाईँहरूले भन्नुभएको हुन्छ, मान्यज्यू अर्कोतिरबाट घुमेर जानुहुन्छ, कहाँबाट कहाँ पुग्नुहुन्छ, यो तपाईँहरूको बिचमा कम्युनिकेसन नभएको हो कि आफ्नै तालले चलेको के हो कि बिचमा अरूले कसैले चाहिँ घुमाइदिएको हो कि के हो?
बिचबिचमा तपाईँ चाहिँ एउटा त्यो हाम्रो पर्सनल भेहिकलहरू भएको बेलामा कम्युनिकेसन पनि नभएको, तर कुनै बेला चाहिँ अब कसैले घुमाउनु भएको पनि हो होइन। त्यो कुरो अब तपाईँ चाहिँ यो निकाल्दै गर्दाखेरि फेरि बाहिरबाट के भन्नुहुन्छ भने कि मिल्नु न हौ भित्र बाहिर किन भनेर भन्नुहुन्छ। बाहिरबाट तपाईँ चाहिँ भित्र मिल्नको लागि त तपाईँ चाहिँ ज्ञानु चाम्लिङ त 50 वर्ष पुग्यो, अहिलेसम्म तपाईँ चाहिँ मेरो आफ्नो आफन्त मेरो पल्टन दुबईमा बसेको धरी तपाईँहरूले सोध्नु होला, ज्ञानु चाम्लिङ कस्तो खालको मान्छे अरूसँग मिल्ने हो कि होइन? म भनेको त तपाईँ चाहिँ कस्तो खालको मान्छे भनेदेखि पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यू त एउटा तपाईँ चाहिँ माध्यम, उहाँको कारणले तपाईँ चाहिँ सारा नेपालीहरूसँग हामी एउटा परिचय हुने अवसर पाएका छौँ। सारा नेपाली एकजुट भएर तपाईँ चाहिँ काम गर्ने अवसर पाएका छौँ। सारा नेपाली हामीले मिलेर अगाडि जानु पर्यो नि त होइन। त्यसो भए तपाईँ मिलेर अगाडि जाने एउटा कन्सेप्ट लिएर आएको हामी तपाईँको तँ ठुलो कि म ठुलो भन्ने हुन्छ। मैले पद पाएर अहिले मलाई मेयर हर्कराज साम्पाङजी नै तय भन्दाखेरि तपाईँ चाहिँ म चाहिँ भयङ्कर हुने र मलाई पर्दैन पर्दैन, तर काम चाहिँ गरौँ। मेरो पछाडि यहाँ देखिरहनु पर्छ यो छाङ्गा झरेको तपाईँ चाहिँ मैले एउटा साधारण श्रमदाताले कसरी चाहिँ गर्यो होला? न त मेरो तपाईँ चाहिँ ठेक्काको तपाईँ चाहिँ सेटिङ काठहरू होइन, न त तपाईँ चाहिँ कुनै पनि के अरे तपाईँ चाहिँ मिसिनहरू कसरी चाहिँ जुटाएर गऱ्यो होला, मैले कसरी चाहिँ कन्भिन्स गरेँ होला? सारा श्रमदाता ज्यूहरूलाई म तपाईँ चाहिँ दिलदेखि नमन गर्न चाहन्छु उहाँहरूलाई। यसरी नै हामी काम गर्दै जाउँ, यसरी नै मिलेर जाउँ होइन। तपाईँ चाहिँ हाम्रो एकजना दाजै यहाँ काम गर्दा गर्दै हामी नाच्दै काम गर्थ्यौँ, हाँस्दै काम गर्थ्यौँ। बिचरा उहाँ अहिले स्वर्गमा पुगेर पनि कमसेकम ज्ञानु चाम्लिङले आज पनि राम्रो काम गर्दैछ भनेर कमसेकम उहाँको आत्माले पनि शान्ति पाओस् न होइन। त्यो सोच्ने मान्छे हो कि म चाहिँ के।
भीषण दाई, भीषण दाई कि कस्तो भीषण दाईको
भीषण दाई हजुर, उहाँ डेली तपाईँ हामी डेली आउँथ्यो हो। कति साथीहरू हाम्रो पिबी मगर दाई हुनुहुन्छ बिचरा 15देखि डे वानदेखि तपाईँ चाहिँ पक्वादेखि तपाईँ चाहिँ उहाँ हिँडेर आउनुहुन्छ। उहाँ जस्तो के अरे एउटा ग्रास लेभलको तपाईँको श्रमदातालाई, सिनियर श्रमदाताले रेस्पेक्ट गर्नुपर्छ उहाँहरूलाई। म आज केन्द्रीय सदस्य भयो भन्दैमा ए दाई भनेर भन्ने होइन के, हाम्रो एटिट्युडलाई चेन्ज गर्नु पऱ्यो कि देश बनाउने भनेदेखि। यदि पर्सनल तपाईँको लाइफ र पर्सनल तपाईँ चाहिँ स्वार्थको लागि भएदेखि मलाई जतिको तपाईँ चाहिँ माननीयज्यूले माया गर्ने भनेको अरू कसैलाई पनि गर्दैन जस्तो पनि लाग्छ मलाई के दिलमा के। म आफ्नो पर्सनल तपाईँ चाहिँ मैले आफ्नो स्वार्थको लागि मात्रै भन्दा म एउटा पद लिन्थेँ, उहाँलाई म चम्चा गरिराख्थेँ, मैले केही एउटा जिम्मा लिन्थेँ, त्यहाँदेखि म अलिअलि फाइदा पनि लुटिरहेको हुन्थेँ होइन। मेरो पर्सनल लागि भएदेखि आज सारा जनताको र देशको माया लागेर तपाईँ चाहिँ मैले यो आवाजहरू उठाएको कारण त्यो हो नि त, बुझ्नेले बुझिराख्नु भएको छ नि त। किनकि म एउटा स्वार्थी भएर तपाईँ चाहिँ हिँड्यो भनेदेखि हिजोको पार्टीको साथीहरूले माइन्ड नगर्नु होला, पार्टीमा प्राय गरी तपाईँ चाहिँ हिँडेपछि अब चुनाव आयो अलिअलि कमाउ हुन्छ कि हुँदैन होइन, त्यस्तैमा हिँड्ने भए त तपाईँ चाहिँ मैले तपाईँ चाहिँ उहाँसँग एउटा पर्सनल व्यक्तिगतको लागि त म राम्रो भएर हिँड्थेँ नि, कसैले चिन्दैन पनि थियो मलाई, अरूले चाहिँ चिन्थ्यो, तर ज्ञानु चाम्लिङ चाहिँ तपाईँ चाहिँ माननीयको छेउमा हिँडिरहेछ होइन, तर उहाँले राम्रै गर्नुहुन्थ्यो, तर पर्सनल स्वार्थ चाहिँ मैले पुरा गर्थेँ, जनताको स्वार्थ पुरा त गरिदिन्थेँ नि त। आज तपाईँ चाहिँ मैले गरेको कामहरू मैले भन्नै पर्दाखेरि सिनियर श्रमदाताको नाताले त्यो 15को तपाईँ चाहिँ बगरकोट छेउमा 250 मिटरको तपाईँ चाहिँ ड्रेन एजिङमा मिसगिटी लाएर, रोलर लाएर, जेसिबी लाएर, टिप्पर त्यहाँ तपाईँ लगाएर मैले काम गर्थेँ 15सम्म, 11 पनि धेरै गरेको छु। अब हाम्रो नगर सचिवज्यू प्रेम श्रेष्ठज्यूलाई हेर्नु, अरू पनि गर्नु भएको छ गर्नु, तर अरूको नाम लिएन भनेर माइन्ड नगर्नु भयो। तर मैले प्रेम श्रेष्ठजीको नाम किन लिन्छु भनेदेखि तपाईँ चाहिँ गगन थापाज्यू काङ्ग्रेसको हुनुहुन्छ, उहाँले तपाईँ चाहिँ कार्यक्रम तल साकेला थानमा गर्दाखेरि सप्तरङ्गी कार्यक्रम गर्दाखेरि त्यहाँ अगाडि तपाईँ चाहिँ गाडी खाल्टाङ खुल्नुहुन्थ्यो, त्यो माथि तपाईँ चाहिँ त्यसै दिन तपाईँ चाहिँ रोलरले चाहिँ तपाईँ चाहिँ हाम्रो पूर्व मेयर सदस्य हर्कराज सामाजिक माननीयज्यूले जोड दिनुभएको, भनौँ न जनताको लागि जोड दिनुभएको,
थुप्रै कामहरू गर्नुभयो
जनताको लागि जोड दिनुभएको लग्जरी कारले चाहिँ त्यतिखेर काम गरिराख्नु भएको थियो कि त्यो फ्रीमा हो भनेपछि तपाईँ त्यस्तो त्यस्तो सिनियर श्रमदाताहरूले गरिराख्नु भएको छ होइन, सधैँ पूर्व मेयर हर्कराज साम्पाङले गरिराख्नु भएको छ, गरेको कामलाई गरेको भन्नु सक्नु पऱ्यो नि त।
थुप्रै कामहरू साथ समर्थन अझै रहनेछ, त्यो त छ बुझ्यो होइन। धेरै कामहरू गर्नुभएको छ तपाईँको नेतृत्वमा, धेरै ठाउँमा कामहरू भइरहेछ। इभन हामी यहाँ बसेकै अहिले यो जमिन जुन छ नि तपाईँको नेतृत्वमा काम भएको हो, जसले गर्दाखेरि welcome ट्रस्टलाई बचाएको छ।
हजुर
यो पानीको जुन झर्ने फोहोराको अघि कुरा निक्ल्यो होइन, त्यसले चाहिँ गहिरो बनाएर लगेर यता असर पार्थ्यो।
हजुर
अहिले त्यो यो बनेपछि यता ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनेछ हाम्रो यतापट्टि अगाडि छ। र अब धेरै कामहरू गर्दै आइरहनु भएको छ तपाईँको नेतृत्वमा, धेरै राम्रो काम पनि हुन्छ, थाहा पनि छ, धेरैजना बुझिराख्नु भएको छ। यति बेला सुम्निमा पारुहाङ बन्दैछ धरान बिचको चिल्लो डाँडामा होइन, त्यहाँनिर तपाईँहरूको एक किसिमको सुरक्षा सम्बन्धीको जिम्मेवारी थियो, लगायतका अन्य साना साना श्रमदानबाट हुने कामहरूको पनि जिम्मेवारी थियो।
हजुर हजुर।
त्यति बेला चाहिँ क्युआरटी विघटन भइसकेपछि तपाईँहरूको जिम्मेवारी विहीन हुनुहुन्छ जस्तो लागिरहेछ। र तपाईँहरूले त्यहाँनिर चाहिँ कुन भूमिका निर्वाह गर्ने, कुन भूमिका चाहिँ पाए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको छ? किनभने त्यो त ऐतिहासिक काम हो।
म चाहिँ तपाईँ चाहिँ त्यहाँको भूमिकाको लागि मैले पद अथवा त्यहाँको जिम्मा पाउनुपर्छ भन्दिनँ म। जुनै तपाईँ चाहिँ मलाई त्यहाँ जिम्मा दिए पनि म गर्ने हो। अस्तिको शनिबार सुरक्षाको भनौँ न एउटा मलाई चाहिँ हाम्रो गोपालजीले दिनुभएको थियो, त्यही काम गरेँ मैले। जस्तो कि अब त्यहाँको स्थानीयहरूलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि होइन, र श्रमदाता र स्थानीयमा केही अप्ठ्यारो पऱ्यो भनेदेखि त्यो बिचमा चाहिँ तपाईँ चाहिँ केही भनौँ न संरक्षण जस्तो भनौँ न एउटा मतलब उहाँहरूलाई चाहिँ मतलब त्यो खालको हुनु नदिने खालको भूमिका। र हाम्रो भनौँ न हिजोको दिनको पूर्व ट्वाइसी मेरो दुर्गा नम्बरीले त त्यहाँको लागि तपाईँ चाहिँ दैनिकी नै तपाईँको एउटा गस्ती जस्तो काम गरेर चाहिँ तपाईँ चाहिँ साफसफाइदेखि लिएर हरेक काम त्यहाँको पानी ल्याउनुदेखि लिएर त्यहाँको स्थानीयसँग तपाईँ चाहिँ एउटा मिलमिलापको भावनाहरू सबै गरेका छन्। तर त्यसमा पनि तपाईँ चाहिँ एक दुईजना धमिराले गएर चाहिँ तपाईँ चाहिँ नहुने कुरो लगाइदिने होइन, उहाँले चाहिँ देश र जनतालाई नै नसोच्ने खालको कामहरू गरिदिने, अनि ती व्यक्तिहरू चाहिँ सुध्रिनुपर्छ भनेर म भन्छु। किनकि अब तपाईँ चाहिँ सुम्निया पारवाङ जस्तो तपाईँ चाहिँ विशाल प्रतिमा पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यू माननीयज्यूको तपाईँको परिकल्पना त्यो बनिसक्दाखेरि धराने जनताले तपाईँ चाहिँ कतिजना के अरे बेरोजगारले चाहिँ रोजगार पाउला भन्ने एउटा अपेक्षा पनि मैले राखेको छु होइन। जस्तो कि अहिले हामीले श्रम संस्कृति पार्क र तपाईँ चाहिँ वृक्षारोपण गरेर कमसेकम 60-70 जनाले यहाँ एउटा रोजगार पाएका छन्। खाडी मुलुकमा गएर तपाईँ चाहिँ के अरे दुःख गर्नुपर्ने व्यक्तिहरूले चाहिँ आफ्नै घरमा तपाईँ चाहिँ ढिँडो रोटो खाएर चाहिँ आफ्नो परिवारसँग एक बारको लाइफ बिताउनु पाइरहेछन्। त्यो हामीले बुझेर पनि त्यसलाई चाहिँ हामीले एकदमै राम्रो भनौँ न सफल बनाउनुको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्छु म। किनकि यहाँ अहिले श्रमशक्ति पार्कको तपाईँ चाहिँ आएको इन्कमले हाम्रो धरान उपमहानगरपालिकाको तपाईँ चाहिँ जहाँ जहाँ ड्रेन एजिङ बनेको छैन, मेरै तपाईँ चाहिँ त्यो हाम्रो अन्तर्राष्ट्रिय हास्य कलाकार फुलन्देको आमा मेरो भाइ उमेश भाइको र मेरो अब उहाँको नाम किन लियो भनेदेखि उहाँलाई चाहिँ सबैले चिन्नुहुन्छ र नाम लिएँ मैले फेरि, उहाँ र मेरो घरको ड्रेन एजिङ तपाईँ चाहिँ 35 वर्षपछि पनि नबन्ने ड्रेन एजिङ तपाईँ चाहिँ यहाँको इन्कम सोर्स तपाईँ चाहिँ श्रमशक्ति पार्कमा हाम्रो देशभक्त देशप्रेमी तपाईँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनी आमा बुवाहरू घुम्न आउने उहाँले आउँदाखेरि चाहिँ यहाँ बुझाउनु भएको शुल्कले चाहिँ तपाईँले त्यो ड्रेन एजिङ बनेको छ भनेपछि तपाईँ चाहिँ कति चाहिँ हाम्रो श्रमशक्ति पार्टी चुनाव चिन्ह माटोबाट अथवा हाम्रो हर्क साम्पाङज्यूको देनमा चाहिँ तपाईँको कामहरू भइरहेछ, त्यो कुरोहरूलाई पनि हेर्नु पर्यो। र हाम्रो सुम्निया पारवाङलाई चाहिँ तपाईँले जसरी भए पनि हामीले सक्सेस बनाउनुपर्छ। त्यो ठाउँमा तपाईँले सेक्युरिटी कति लाग्ला, त्यहाँ तपाईँको सफाइवाला कति लाग्ला होइन, अब रोजगार हो नि त त्यो त, कमसेकम आफ्नो घरमा बसेर आफ्नो परिवारसँग ढिँडो रोटो खाएर चाहिँ एक बारको लाइफ बिताउनु पाओस् न भन्ने मेरो चाहिँ भावना के। किनकि हामीले त हिजो विदेशमा धेरै कुराहरू भोग्यौँ, मेरो जीवन लाइफ हेर्नु न, मैले तपाईँ चाहिँ 17 वर्ष के अरे इन्डियामा बिताएँ, 5.5 वर्ष 6 वर्ष दुबईमा बिताएँ, मेरो परिवारसँग मेरो बस्ने के अरे एक बारको जिन्दगीमा कति मिलेर कमसेकम 6-7 वर्ष जस्तो मेरो मिसेससँग बसेपछि मेरो मिसेस कहिले नभेट्ने गरेर छुटेर गयो। त्यस्तो कसैलाई पनि नहोस् भन्छु क्या म त।
यही प्रसङ्ग मैले जोड्न खोज्दै थिएँ कि दाइ कि अब अन्तिम अन्तिममा छौँ हामीहरू होइन। यति बेला श्रमदानमा टोटल्ली लाग्नुभएको 4 वर्ष नाग्यो अब भन्दा हुन्छ होइन।
हजुर।
हर्क साम्पाङ जब मेयर भएर आइसकेपछि तपाईँ थुप्रैजनाले साथ दिनुभएको छ होइन। यसमा कोही कुराहरू सकारात्मक कोही कुरा नकारात्मक त आइ नै हाल्छ होइन।
उहाँ मेयर हुनुभन्दा अगाडिदेखि हो।
हो, मेयर हुनुभन्दा अगाडि। अब यो कुरामा फिल्ट्रेसन गर्ने त अब मान्यज्यू आफै हुनुहुन्छ होइन।
हजुर।
केन्द्रमा उहाँ आफै रहनु भएको छ र उहाँले आफैले निर्णय गर्नुहुन्छ। यति लामो श्रमदानको यात्रामा भाउजूलाई कसरी मिस गर्नुहुन्छ? भाउजूलाई कसरी सम्झिन चाहनुहुन्छ?
म त आज
हाम्रो स्वर्गीय भाउजूलाई कसरी सम्झन चाहनुहुन्छ? यसो भन्दाखेरि यो व्यक्तिगत कुरा निकाल्यो यो भाइले नभन्नु होला होइन, किनभने भाउजूको ठुलो योगदान छ, चर्चा भयो, परिचर्चा भयो होइन।
होइन होइन,
तपाईँले त्यो व्यक्तिगत रूपमा चाहिँ कसरी सञ्चालन भइरहेको छ होइन, उहाँलाई कसरी मिस गर्नुहुन्छ, के कुरा सम्झिनुहुन्छ उहाँलाई यति बेला?
म यो विषयमा चाहिँ फेरि खासै म बोल्न सक्दिनँ यसमा, किनभने मेरो भनाइ त्यही नै हो, संसारमा एकचोटि जन्म लिइसकेपछि नराम्रो भएर नजाउँ, कमसेकम इतिहास चाहिँ आउने पुस्ताले चाहिँ पढोस् के। आज मेरो मिसेसको यो एसटी स्टक गार्डनमा जुन नाम छ नि, यो छाङ्गा हेर्छु नि, उसले तल छाङ्गामा जाऊ है बुढा भन्थ्यो, काम सकेर आएर हामी छाङ्गामा बस्थ्यौँ के। खासै म सम्झिन सक्दिनँ, मेरो बुढीको त्यति योगदान श्रमदानमा चाहिँ छ र यो देशको लागि। कोगाको त तपाईँ झन् के कुरा गर्नु, डे वानदेखि हामी बुढीसँगै जान्थ्यौँ। मेरो वृद्ध बाउ 84 वर्ष पुगेको बाउलाई खाजा नास्ता बनाइदिएर नानीहरू देऊ है बाजेलाई भनेर हामी जान्थ्यौँ के। यस धेरै म बोल्न सक्दिनँ कि मेरो मिसेसको बारेमा चाहिँ, किनभने मैले भने नि त, जिन्दगीमा मान्छे भएर आइसकेपछि जनता र देशको लागि हामीले काम गर्नुपर्छ भनेदेखि होइन, हामीले कहिले पनि कसैसँग नराम्रो भएर नजाउँ भनेर हामी अगाडि बढ्नुपर्छ भनेर मैले पटक पटक नै भनिरहेको छु नि त। जस्तो कि अघि मैले भने होइन, पछि जस्तो कि मान्छे मरेर गइसकेपछि पनि एउटा इतिहास पढोस् के होइन, एउटा इतिहास पढोस् कि आउने पुस्ताहरूले कि। आज तर श्रमदान नभएको भएदेखि सायद तपाईँहरूले पनि मलाई चिन्नुहुन्न थियो। म यतिखेर तपाईँ जाने यो धरतीमा पनि म दुईटा नानीलाई सम्हाल्दै गरेको हुन्न थियो होला जस्तो लाग्छ मलाई। श्रमदानले मलाई त्यति ठुलो एउटा बाँच्ने सहारा पनि दिएको छ, किनकि सारा श्रमदाताहरूसँग तपाईँ जाने देश बनाउनु लागि हामी हाँस्दै होइन, गीतहरूमा अथवा तपाईँ जाने नाच्दै तपाईँ जाने हामीले काम गरिरहेको हुन्छौँ। त्यतिखेर म सर्लक्क मेरो मिसेसलाई सम्झिरहेको हुँदिनँ। पाइप तान्दा चाहिँ म धेरै ठाउँमा म एक्लै साइडमा गएर भावुक भएको छु, किनकि उसँग सँगै तानेको नि त पाइप। सेकेन्ड पाइप तान्दा त्यही ठाउँ पुग्दा त तपाईँ जाने मेरो मिसेससँगै छु जस्तो लाग्दैन नि त मलाई होइन। त्यतिखेर अनि झसङ्ग याद आइसकेपछि म धेरै भावुक हुने गर्थेँ। र तपाईँ चाहिँ आज श्रमदान नभएको भएदेखि सायद म दुईवटा नानीलाई पनि सम्हाल्दै गरेको हुन्न थिएँ। आज मलाई त्यति ठुलो भनौँ न साथ हौसला पनि श्रमदानले दिएको छ र देश बनाउनु पाएको छु। सारा जनताले तपाईँ चाहिँ मलाई चिन्नु भएको छ। त्योभन्दा अगाडि नै म धरान झरिसकेपछि म साथीहरू बनाइराख्ने मान्छे, लगभग लगभग महिनामा तपाईँ चाहिँ 3-4 चोटि चाहिँ म साथीहरूसँग नभए पनि एकचोटि चाहिँ म ग्यादरिङ साथीहरूसँग बसेर रमाइलो गरिराख्ने। त्यसरी तपाईँ त्यतिखेर म सचेत धरान समूह मात्रै थिएँ। सचेत धरान समूह मात्रै हुँदा पनि तपाईँ चाहिँ म स्वतन्त्र नागरिकमा पनि आइसकेको थिइनँ। स्वतन्त्र नागरिकको सबै हाम्रो श्रमदाताज्यूहरूले मलाई चिन्नु भएको थिएन। तर त्यतिखेर तपाईँ चाहिँ 1500 2000 मेरो मलामी भयो क्या, मेरो मिसेसको क्या 2025 तपाईँ चाहिँ मलामी भएको भनेपछि तपाईँ चाहिँ मैले साथीहरू चाहिँ कमाएरै हिँड्ने मान्छे हो क्या म। र मेरो मिसेसलाई त यो श्रमदानको विषयमा त म कहिले पनि सम्झिनै म सक्दिनँ। सम्झिने बित्तिकै म तपाईँ चाहिँ बोल्न पनि सक्दिनँ होइन, मलाई एकदमै गाह्रो हुन्छ भनौँ न। जिन्दगीमा तपाईँ चाहिँ कहिले भेटिँदैन भन्दाखेरि कस्तो चाहिँ हुन्छ होला होइन?
मैले यो प्रश्न नसोध्नु पर्थ्यो होला है,
होइन होइन, केही छैन, केही छैन हजुर, केही छैन।
किनभने श्रमदानको कुरा
तपाईँ चाहिँ अब श्रमदानको कुरा आयो, तर तपाईँ चाहिँ एउटा हामी मरेर जाँदा पनि इतिहास छोडेर जानुपर्छ भन्ने कुरोले तपाईँले सोध्नुभयो। केही छैन हजुर, मलाई त्यस्तो खालको त अब भनौँ न अरूले अन्यथा पनि नसोधिदिनु होला होइन, नसोचिदिनु होला, त्यही भन्न चाहन्छु म हजुर।
माफ पाउँ यो बारेमा चाहिँ दाइ, यो बारेमा चाहिँ माफ पाउँ होइन।
होइन होइन, नो प्रब्लम हजुर।
अब
म कहिले पनि सम्झिन सक्दिनँ कि मेरो मिसेसलाई, जब कि मिसेस सम्झ्यो भनेदेखि म अरू साथीहरूसँग के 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 बातहरू गर्छु होइन, घरमा पनि नानीहरूलाई कराउन थाल्छु, घरि के गर्न थाल्छु, किनकि पुग्ने बित्तिकै मलाई त उसले गरेको कामहरू मात्रै छ नि त, उसले चलाएको भाँडाहरू मात्रै छ नि त होइन। श्रमदान दिनभरि गरेर पुग्छु, त्यही भएर म घरमा दिनमा म खाना हतपति म खाँदिनँ, बाहिर के खाँदा छ खान्छु, भेट्यो भने खान्छु, नभए तपाईँको श्रमदान गरि नै राख्छु म होइन। उहाँ पुगेपछि तपाईँले खाना खाने बेला पनि उसले दिएको थालहरू छ, उसले चलाएको भाँडाहरू छ होइन, उसले लगाएको पर्दाहरू छ होइन। बेलुका पनि म अँधेरोमा पुग्छु, बिहानै म कपडा सफा धुने, कपडा सुकाएर म लागिहाल्ने। अनि बेलुका पनि अँधेरो पनि पुग्यो भनेदेखि नानीहरू अब बरु नानीहरू अब आफ्नै धुनमा छ बिचरा, उनीहरूलाई के बितेको छ भने त टुर लाइफ त उनीहरूलाई थाहा छ नि होइन। मैले अब सोधिराख्ने कुरो पनि भएन बिचरा होइन, उनीहरूलाई के बितेको छ भन्दा मैले पनि बुझेको छु। र त्यो बरु कुकुरले मलाई रिसिभ गर्न आउँछ, कुकुरले छोड्नु आउँछ होइन, नानीहरू आफ्नै धुनमा बसै भनेर भन्छु म होइन। र बेलुका मात्रै पुग्नु कारण पनि अब तपाईँले मलाई धेरै गाह्रो हुन्छ कि घरमा पुग्दा पनि, कहिले कहिले त घरै नजाऊ जस्तो लाग्छ। घर सम्झ्यो भने म बाउ सम्झिन्छु, मेरो वृद्ध बाउ सधैँ अब मलाई पर्खिरहेको हुने, ठुलो भाइ कतिखेर आउँछ भनेर, बुढीले बुढो कतिखेर आउनुहुन्छ भनेर सम्झिरहेको हुन्थ्यो। त्यो भएकोले गर्दाखेरि म बेलुका 10 बजी, 8 बजी अथवा 9 बजी मात्रै पुग्ने कि, म 8 बजी पछि मात्रै के। त्यस्तो अन्यथा नसोच्नु होला, अप्ठ्यारो नमान्नु होला, केही छैन हजुर।
होइन त्यस्तो दाइ, अब अन्तिम अन्तिममा छौँ होइन, आफ्ना के कुराहरू राख्न चाहनुहुन्छ, साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भनेदेखि मैले अघि पनि भनिहालेँ, एउटा मेरो पर्सनल स्वार्थको लागि भएदेखि आज महारानीज्यूको सबैभन्दा राम्रो प्यारो म भएर हिँड्थेँ। जतिखेर म पछ्याएर उहाँसँगै नै भइरहेको हुन्थेँ होइन। मेरो पर्सनल लागि म सारा देश र जनताको लागि म तपाईँ चाहिँ हाम्रो शुभचिन्तक विरोधी साथीहरूलाई त अझै नमन छ। तपाईँले जति नै विरोध गरिराख्नुहोस्, हामी काम गरि नै राख्छौँ होइन। नराम्रो काम गरिदिनु, नराम्रो काम गऱ्यो भनेदेखि तपाईँहरूले खबरदारी ट्रोल बनाउनु होला, न्युज बनाउनु होला, त्यो आफ्नो हुन्छ। तर सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म र बाहिर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हाम्रो बिचमा कहिले पनि नराम्रो हुँदैन। बेला बेलामा मैले तपाईँ चाहिँ खबरदारी गरेको तपाईँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूले भनौँ न एउटा समीक्षा चाहिँ इनडोरमै राख्नु, भित्र राख्नु भन्नुहुन्छ। भित्र नहुँदाखेरि तपाईँ चाहिँ गति छारालाई तपाईँ चाहिँ भित्रै भन्दा पनि नहुँदाखेरि चाहिँ बाहिर भएर पो अलिक हुन्छ कि भनेर चाहिँ तपाईँ चाहिँ मैले कहिले कहिले बोलिरहेको हुन्छु। त्यसमा पनि हजुरहरूले अन्यथा नसोचिदिनु होला, धेरैले गाली गर्नुभएको छ, ठिकै छ, केही छैन, तपाईँले बुझ्नु भएको छैन, गाली गर्नुहुन्छ। तर भोलि गएर बिग्रिसकेपछि तपाईँ चाहिँ हामीले सुधार्नु गाह्रो हुन्छ। बिग्रिनु भन्दा नि पहिला नै सपार्नुको लागि तपाईँ चाहिँ सजगता अपनाउनको लागि चाहिँ मैले त्यो बाहिर निकालेको हो।
पार्टीमा शुद्धिकरणको आवश्यकता छैन दाइ?
छ नि हजुर, छ, एकदमै छ। तपाईँ चाहिँ यो एउटा हिजो तपाईँ चाहिँ हामी स्वतन्त्र थियौँ होइन, स्वतन्त्रमा त तपाईँ चाहिँ एकल निर्णयहरूले पनि धेरै काम हुन्थ्यो होला। एकल निर्णय नहोस् होइन, सारा के अरे तपाईँ चाहिँ एउटा पार्टीभित्रको समग्र जति पनि हामी फ्यामिली छौँ, फ्यामिलीको सल्लाह अनुसार कुरो गऱ्यो भनेदेखि सबैले हामीले श्रमदातालाई आकर्षण गर्नु पनि सकिन्छ होइन।
यो कुरा चाहिँ माननीय हर्क साम्पाङ पार्टी अध्यक्षलाई भन्दै हुनुहुन्छ।
हजुर हजुर, उहाँले होइन बुझि पनि सक्नु भएको छ। अब उहाँले तपाईँ चाहिँ होइन जे होस् यो कुरोलाई चाहिँ तपाईँले सचाएर पनि लानुहुन्छ होला, खुसी लाग्छ किनकि उहाँकै then छ आज तपाईँ चाहिँ धरान बन्नु, देश बन्नु, अहिले देशव्यापी नै तपाईँ चाहिँ श्रमदाताहरू जोडिँदै हुनुहुन्छ होइन। र तपाईँ चाहिँ आउने दिनहरूमा अब तपाईँको चाहिँ ग्रास लेभलको जनताहरूलाई
हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न मन छ।
एकदम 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 ग्रास लेभलको जनतालाई चिन्नु पर्यो। ग्रास लेभलको जनतालाई पनि तपाईँ चाहिँ भनौँ न एउटा धेरै धनाढ्यदेखि लिएर तपाईँ चाहिँ बुद्धिजीवीहरूलाई मात्रै तपाईँ चाहिँ हामीले मान्छे नबनाएर ग्रास लेभलको मान्छेलाई पनि चिनौँ होइन। विधिहरू तपाईँ चाहिँ हिजोदेखिको तपाईँको सिस्टम बनाएकोलाई चाहिँ तपाईँले तोड्दै जाने,
उहाँले त भन्नुहुन्छ नि, पुरानो पात खस्दै जान्छ, नयाँ पात पलाउँछ भन्नुहुन्छ नि, उहाँको घमण्ड हो।
त्यो त अनि त्यो त मैले सुनेको छैन हजुर, त्यो त मलाई चाहिँ भन्नुभएको छैन होइन। र बेला बेलामा अब तपाईँ चाहिँ उहाँको अब एउटा एचिज भन्ने हेबिट हुन्छ, हेबिट त तपाईँ चाहिँ सुधार केन्द्रमा राख्दा पनि ठिक हुँदैन, त्यसलाई पनि उहाँले सुधार्दै जानुहुन्छ होला। तर मैले भन्नु खोजेको चाहिँ तपाईँ चाहिँ हिजोदेखि बसेको सिस्टम छ, यो तपाईँको सिस्टम चाहिँ कस्तो भनेदेखि तपाईँ चाहिँ सानोदेखि लिएर माथिसम्म तपाईँ चाहिँ एउटा भ्रष्टाचार के दुःख गर्नु नमान्ने, परिश्रम नगर्ने, कमिसन मात्रै खाने। तपाईँ चाहिँ म त एउटा श्रमदान मात्रै गर्दिनँ, श्रमदानदेखि लिएर तपाईँ चाहिँ हरेक कुरा म कुदिरहेको हुन्छु। तपाईँ चाहिँ इलाका होइन, प्रशासनतिर तपाईँ चाहिँ कुदिरहेको हुन्छु, त्यहाँ तपाईँ चाहिँ तलदेखि माथिसम्म तपाईँ चाहिँ एउटा कमिसनको तपाईँ चाहिँ जुन सिस्टम छ नि त्यसलाई तोड्ने चाहिँ कसरी सिनियर श्रमदाताहरूले तपाईँ त्यो बुझेर हामी अगाडि बढ्नु पर्यो। त्यसलाई पनि हामीले तपाईँ चाहिँ बिस्तारै तपाईँ निर्मूल गर्नको लागि लाग्नु पर्यो, अनि मात्रै तपाईँ चाहिँ निर्मूल हुन्छ होला होइन। त्यति भन्न चाहे हजुर।
हुन्छ दाइ, हस्, तपाईँको हर्क साम्पाङलाई प्रधानमन्त्री भएको छिट्टो हेर्न मन छ, तपाईँको मनोकाङ्क्षा चाँडोभन्दा चाँडो पुरा होस्।
किनभने हामी एकदम साफ दिल भएको मान्छे, भूमि पूजक हो, हुनुहुन्छ उहाँ एक दिन अवश्य हुनुहुन्छ, किनकि हामी साफ दिलको मान्छे हो नि त। मेरो दिल खोलेर हेऱ्यो भनेदेखि त्यही हो, बाहिर पनि त्यही हो मेरो। त्यो भएकोले गर्दाखेरि हामी जस्तो व्यक्ति पनि छौँ यहाँ होइन। त्यो भएकोले गर्दा उहाँ जस्तो व्यक्तित्व, उहाँ पनि त्यस्तै खालको व्यक्तित्व भएकोले गर्दाखेरि यो देशको प्रधानमन्त्री बनेको हामीले चाँडै देख्न पाइन्छ भन्ने हामीले आशावादी हो।
हजुर, तपाईँ लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रमदाताहरूको शुभेच्छा चाँडै पुरा होस्।
अनि मेरो पनि भन्नु न तपाईँले।
म पनि तपाईँको पनि तपाईँको ज्ञानु चाम्लिङ, ज्ञान चाम्लिङ लगायतका सम्पूर्ण देशभरि छरिएर रहनुभएका विदेशबाट समर्थन गर्नुहुने सम्पूर्ण श्रमदाताहरूको प्रधानमन्त्री हर्क साम्पाङ प्रधानमन्त्री भएको चाँडै हेर्न पाओस् तपाईँहरूले होइन।
मेरो पनि। हाम्रो। हजुर,
शुभकामना छ, शुभेच्छा छ। यति बेलासम्म संवादको लागि समय दिनुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, हजुरको पनि शुभ दिन रहोस्।